Let your position be Christ. तपाईँको स्थान केवल ख्रिस्ट मात्रै होस्। हाम्रो पोजिसन एपोस्टलसिप होइन, हाम्रो पोजिसन प्रार्थनाको योद्धा मात्र होइन, हाम्रो पोजिसन एलियास अगमवक्ता मात्र होइन, तर हाम्रो पोजिसन ख्रिस्ट पहिला हुनुपर्छ। Always remember, people of God, position अनि जबमा डिफरेन्ट कुरा छ। जब भनेको चाहिँ अकुपेसन हो, जो तपाईँले कमाउनुहुन्छ घर तपाईँको जिन्दगी पाल्नको लागि। तर पोजिसन भनेको तपाईँको आँखा हो, जसले तपाईँको एबिलिटीलाई देखाउँछ, तपाईँको घमण्डलाई देखाउँछ, तपाईँको कमजोरीलाई देखाउँछ, अनि तपाईँ को हो भन्ने कुरा बताउँछ। अनि यो पोजिसन तपाईँसँग जबसम्म जीवित छ, तपाईँ परमेश्वरको पोजिसनमा हुन कहिले पनि सक्दैन। हामीसँग यस्तो आफ्नो आफ्नो स्थानहरू छ, जुन चाहिँ स्थानले हामीलाई ख्रिस्टको स्थानमा जिउन दिँदैन। इभन दो हामीले पिपल अफ गड फिलिपीको वचन हामीले घोषणा गरे तापनि ख्रिस्टमा म सबै कुरा गर्न सक्छु, उहाँले मलाई बल दिन्छ। तर तपाईँले यो वचनलाई घोषणा गर्नु पनि तपाईँले बल प्राप्त गर्दैन नि। किन भन्दाखेरि पहिला परमेश्वरको बललाई प्राप्त गर्न लागि तपाईँ पहिला परमेश्वरको पोजिसनमा बस्नुपर्छ। यस कारण बाइबलले भन्छ, सबैजनाले मेरो नाउँ लिने बित्तिकै त्यो व्यक्ति स्वर्गको राज्य पुग्दैन भनेको छ। ख्रिस्ट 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 भन्ने बित्तिकै। किन भन्दाखेरि उनीहरूले नाउँ लिए तापनि तर पोजिसन पनि थिएन ख्रिस्टको। हालेलुया। आज विश्वासी आफै आफूलाई प्रश्न सोध्न चाहिँ जरुरी छ आफै आफूलाई कि साँच्ची नै मेरो जिन्दगीमा म विश्वासी भएर पनि, म वचनलाई क्लेम गरेर पनि, ममा जिल भए तापनि परमेश्वरको लागि केही कुरा गर्ने, तर के मेरो पोजिसनलाई मैले मारिकन परमेश्वरको पोजिसनमा म जिउँदैछु? यो चाहिँ म आफ्नो रुममा बसेर म सामुएलको घरमा म तिम्रो रुममा छु भन्न सक्दैन। किन भन्दा चाहिँ यो मेरो आफ्नो घरको पोजिसनमा छु, सामुएलको रुम आफ्नो पोजिसन हो। म आफ्नो रुममा बसेर मैले यो भन्न सक्दैन म सामुएलको रुममा छु, किन भन्दा चाहिँ यो पोजिसन मिलेन। धेरैपल्ट हाम्रो जीवनमा यस्तै भइरहेको पिपल अफ गड, हामी आफ्नो रुममा बसेर हामी परमेश्वरको रुममा नभएकाले गर्दा हामी परमेश्वरलाई जिल भनेर हामीले पछ्याउँछ।